Tummehan lagi sohma, alatu tumma hangma. Longdun yo. Tummehan longdun mo, kongkongmo kebaba, kongkongmo kebaba. प्रदेश प्रदेशको राबाले भक्तगण, सेवा पाबा भक्तगण केरे अगुत्य। Alama mangi yonghong, mai ठकुरानी yonghong agutunle. Ani ajugumba sewaha, aba tumba itumba sewaha. Jama mangle, mang longdunle tere gra bichar anja, bichar gurumbangwa, tere gra bichar gurumbangwa, ani sewa tere, tala ani anatumba ajugumbaha. Jama mangiwa honnang, sewa hon sewa honnang, mangiwa honjanwa, तर tokpangse so tongpumi ro henne jaru. Tapi tokpangse dira ho, sana. त्यसले गर्दाखेरि हामीले चिन्ता के भन्ने राखेका छ, यो कुरामा त छैन। यो माई ठकुरानी निमित्त ठकुरानी याङवा चारवटा माईहरू छ यहाँ। अनि चारवटा माईहरू त्यसले गर्दाखेरि चार खोला पनि भन्छ यसलाई। अब यो माई ठकुरानीले पहिला पहिला सतयुगमा यहाँनिर बाँस बस्नेहरू, अभोर पर्नेहरू खानाहरू दिन्थे, लाउनाहरू दिन्थे, खाना पकाउने भाँडा बर्तनहरू दिन्थे। तर मान्छेको नियम अनुसार अनि त्यो भाँडाकुँडा बसेको छ। त्यहाँपछि युवा माग्ने रोकिहाल्यो त्यो भाँडाहरू, अहिले दिँदैन, अहिले दिँदैन। पहिला अभोर पर्नेहरूलाई बस्ने त्यसको सबै व्यवस्था दिन्थे, खानु पिउने व्यवस्था दिन्थे, चामल दिन्थे, भाँडा बर्तन पकाउने दिन्थे। त्यो कुराहरू मान्छेको नम्बरले चाँडो भित्र खङ्ग माङ्गेमा त्यसरी दिँदैन। त्यस्तो इतिहास, युग किसिमको इतिहास छ यसको। त्यसले गर्दाखेरि यो एक प्रकारको शक्ति हाम्रो यहाँनिर संसारले पूजा गरेको, संसारले मानिआएको हाम्रो यो खोला हो, यो महामाई ठकुरानी हो। सबैले पूजा गर्छन् यहाँनिर, सबैहरू शक्ति मान्छन् र छोराछोरी मान्छन्, सबैहरू सबै कुरो मान्छ। धन शक्ति, जन शक्ति, भगवत शक्ति, हवा शक्ति, सबै मान्छ र दिन्छ। र हामीले पनि, म समेतलाई पनि यही मागेर जन्मेको हो। म समेत पनि मेरो बाजेहरूले, बोजूहरूले यो मागेर म जन्मेको हो। त्यसले गर्दाखेरि अब हाम्रो महागुरु भगवानन्द अहिले राष्ट्रिय विभूति हुनुभएको छ। उहाँले ज्ञान सिद्ध भएको यो ठाउँ हो। यो ठाउँमा हाम्रो माई भगवती युमाले हामीले आयु दिएको, वरदान दिएको र यो ठाउँमा ज्ञान दिएको, यो ठाउँमा नै एउटा सुन्दरी, एउटा सुरूपा माई उत्पत्ति भएर महागुरुले ज्ञान दिएको छ। ठुला ठुला अक्षरहरूमा ज्ञान दिएको छ र ठुलो ज्ञानहरू प्रदान गरेको छ। यसले गर्दाखेरि अहिले गुरुले, महागुरुले यो किराँत धर्मलाई उकालो लाउनको लागि धेरै ज्ञानहरू यहीँबाट प्राप्त गरेको छ। र म पनि 6 महिना यो ठाउँमा उक्त बसेको ठाउँ हो र मैले पनि सिद्ध गरेको ठाउँ यो हो। त्यसले गर्दाखेरि हामी सेवा धेरै धेरै लगाएको छौँ यहाँनिर। हामीले यो सेवाको प्रभावले गर्दाखेरि हाम्रो धर्म विश्वमा अहिले बढेर गएको छ, विश्वमा फैलिएको छ। जसले राम्रो भने पनि, नराम्रो भने पनि धर्म हो। धर्म भनेको एउटा उद्धार हुने एउटा हाम्रो बाटो हो। यो मार्ग संसारमा फैलिएको छ र संसारले ग्रहण गरेको छ, ग्रहण गर्ने कार्यक्रम अगाडि बढेको छ र अहिले बढिराखेको छ। यो हामीले शक्ति पाइराखेका छौँ। यो हामीले चिन्नुपर्छ। हामीले चिन्नु सकेन भने हुँदैन। अब हामी यसपालि पनि मेरा पालामा झन् धेरै शक्ति मागेका छौँ यसमा। त्यसको प्रभाव संसारमा परेको छ, विश्व राष्ट्रको कानमा पुगेको छ, विश्व विद्वानहरूको कानमा पनि पुगेको छ, अज्ञानहरूको कानमा पुगेको छ। तर यो फैल्दै जाने काम छ र यो हाम्रो धर्म विश्वमा जाने जुन वातावरण बनेको छ, त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता र विश्वमा सद्भाव, सप्रेम रहन्छ भने मात्रै हाम्रो धर्मले फैलिन्छ र हामी एकता पनि हुन्छौँ र ज्ञान विज्ञान गरेर मात्रै हामी एकता हुने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। र तपाईँहरूले सुन्नुहोस्, यहाँ भुटान, सिक्किमदेखि लिएर आसामदेखि लिएर बर्मादेखि लिएर विश्वका प्रतिनिधिहरू सर आउनुभएको छ। हामीले यस्तो सेवा गर्ने ठुलो कर्म हामीले हुँदैन।
यो भित्ता कहाँ खिच्ने
अलिअलि पैसा दुई पैसा हामीले भेटीपाटीमा मागेर लाखौँ बत्ती लाखौँ ढोकर हामी गरेर बल मागेका छौँ र हामी विश्वमा छरेका छौँ। हामी विश्व आक्रान्त छ र विश्वको त्यो सङ्घारमा हामीले पुगिसकेका छौँ। त्यसले गर्दाखेरि विश्व शान्ति होस्, झै झगडा नहोस्, माधव बाबाको किन मारामार गर्ने, कोही धर्मको नाममा मारामार गरिरहेका छन्, कोही राजनीतिको नाममा मारामार गरेका छन्, कोही स्वार्थको नाममा मारामार गरेका छन्, व्यक्तिगत श्रेयको नाममा पनि मारामार गरिराखेका छन्। त्यसले गर्दाखेरि यो कुराहरू नहोस् भनेर हामी ईश्वरप्रति, मानप्रति, सत्य मानप्रति हामी सदा भक्ति हामीले चलाएका छौँ। हामीले आशीर्वाद मागेका छौँ, यो आशीर्वाद पाउनु नै छौँ र यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र हाम्रो विश्वमा विशाल महामारीहरू, विशाल हाम्रो भाषामा तिम्रो भन्छ, तिम्रो छ तारा त्यसको लागि संसार होस् भनेर हामीले सेवा गरेका छौँ।
यहाँ
बमबार्डिङ भइरहेको छ, मान्छे दिन प्रतिदिन 24 घन्टा मरिरहेको छ। यो अवस्था नहोस् भनेर हामी ईश्वरप्रति ध्यान दिइराखेका छौँ।
फोटो मात्रै खिचेको छैन तपाईँले।
र ठुला ठुला नेताहरू छन्, ठुलो राजा बादशाहहरूले सद्विद्या, सद्बुद्धि, सद्ज्ञान, सद्विवेक बसोस् भनेर हामीले मानप्रति हामीले शक्ति मागेका र यो पक्कै हुने छ। तर किनभने हामी मिल्नुपर्छ, मनमा शान्ति, आनन्द नै एउटा शान्ति हो र हामीले झगडा गर्नु हुँदैन भनेर हामीले भनिराखेका छौँ। र हामी यो गरेको कर्मले हाम्रो भविष्य नाग सन्तानसम्म, सारा सारा पाला पालासम्म उज्यालो बत्ती जस्तो हाम्रो पाला पाला नाग सन्तानलाई उज्यालो बत्तीको ज्योतिमा बाँच्न सक्नेछन् भन्ने म आशा गर्छु। र यो बिन्ती गरेका छौँ, मैले सम्झेको छ यो कुराहरू र हामी सबै एक भएर जाउँ, यो कुरा तपाईँहरूलाई अनुरोध गर्छु। र हामी महागुरुको चुनौती र समयसम्म अहिलेसम्म हामी यो त अलिक प्रगति, अलिक बुझ्दाखेरि अलिकति सम्झिनेसम्म चाहिँ पुगेका छौँ है। र सम्झिनेसम्म चाहिँ पुग्यौँ, हिँड्नुपर्ने कसरी हो भन्ने कुरा मात्रै जानेका छैनौँ। हिँड्ने कुरा सिक्नुपर्छ र हामी हिँड्नु बाटोमा चल्न सिक्नुपर्छ र सत्यको बाटोमा मार्गदर्शनमा हिँड्न सिक्नुपर्छ। सत्य वचन, सत्य बोली, सत्य आहार, सत्य व्यवहार गर्न सिक्नुपर्छ। म हिजो अनुभव हो, हामी जति यहाँ भेला भयौँ अलिकति सभ्यता अलिकति भएको रहेछ। किन भन्दाखेरि हामी झै झगडा गर्दैनौँ, एक हामी दुःख दुःखको कन्ट्रोल छ, नभए ध्यान गर्छौँ, हामी जगती खाँदैनौँ, निकै पवित्र हुँदो रहेछ। त्यसले गर्दाखेरि यस्तो खालको एउटा स्वच्छ फुलबारी बन्ने मेरो आशा मेरो राखेको छु। र हाम्रो यो धर्म, यो कर्मले सबै उज्यालो गरेर लैगोस्, सत्यको बाटोमा हिँड्न सकोस् र हामी सत्यको बाटोमा सधैँ हिँड्न सकौँ भन्ने मैले भावना राखेको छु।
हेलो।
र हामी अब महागुरुहरू त हिँड्दै घुमेको उहाँहरूको जिम्मा हुँदाखेरि यो जग्गा सबै उनीहरूको हो र यहाँ बसेको महागुरुहरू यहाँ हुर्केको यो थलो हो, यो ऐतिहासिक थलो छ। त्यसले गर्दाखेरि हामी ऐतिहासिक थलोबाट हामीले शक्ति उठाएका छौँ। यो शक्ति जगाएको छ, यो शक्ति जागेको छ, यो शक्ति अगाडि बढेको छ। यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। हाम्रो शक्ति बढेको छ भनेर सम्झिनु पर्यो, हाम्रो उत्थान भइराखेको छ भनेर सम्झिनु पर्यो। यो उत्थान चरणलाई हामीले जहिले पनि जागरुक जागेकै उत्थान राख्नुपर्छ, जब प्रगति गर्नुपर्छ।
अगाडि सार्नुपर्छ, हाम्रो छोराछोरीहरूलाई सम्झाउनु पर्छ। सत्कर्म गर्ने, सत्व्यवहार गर्ने, सत्य बाटोमा हिँड्ने हाम्रो मार्ग हो, हाम्रो दर्शन हो। यस बाटोमा हामी हिँड्ने जमर्को गरिराखेका छौँ। र भक्तगण, तपाईँले धेरै दुःख गरेर आउनुभयो, धेरै खर्च गरेर आउनुभयो, यो ठाउँमा तपाईँहरू आएर बस्नु भएको छ। मलाई खुसी लागेको छ। असमबाट पनि धेरै आएको मैले देखेँ, भुटानबाट आउनु भएको छ, अनि इन्डियाको विभिन्न भूभागबाट आउनु भएको छ, अब विदेशबाट पनि सहभागी हुनुभएको छ। र तपाईँहरू ठिकठाक छ। अब पैसा पैसा कमाउनलाई विदेश जानुपर्छ, विदेश जाँदाखेरि दर्जा गोलीको बारुदको लक्षण भोग्नुपर्छ। यस्तो स्थितिमा मैले हिजो तपाईँलाई विदेशमा बस्ने भक्तजनहरूलाई पनि मैले सम्झेर सुख शान्ति र गोली बारुद नलागोस्, नराम्रो नहोस् र गोली बारुद मरण मृत्यु नहोस् भनेर मैले सम्झेर सेवा दिएको छु। मैले पुकारेको छु। विश्वमा बस्ने हाम्रो धर्मावलम्बीहरूको लागि, उपचारको लागि तपाईँहरूको जीवनमा तपाईँहरूले सुख शान्ति होस् भनेर सम्झिदिएको छु र तपाईँहरूको लागि पनि मैले सेवा लगाइदिएको छु। र विश्व मानवको लागि एकदम शान्त नहोस् र शान्त बुद्धि नहोस्। अब बुद्धि त कस्तोमा आउँछ भन्दाखेरि जो शक्तिशाली छ, जो सम्पन्न छ, त्यसमा बुद्धि भ्रष्ट हुन्छ, बुद्धि बिग्रिन्छ। बिग्रिँदाखेरि ऊ अर्काको देशलाई यो पैसा गरेर खाइहालौँ भनेर मचिन्छ। नयाँ नयाँ पनि किसिमका सामग्रीहरू बनाएका छन्, अस्त्र शस्त्र बनाएका छन्, त्यो प्रयोग गर्छन्। त्यो प्रयोग गर्दाखेरि अनाथ जनताहरू मरिन्छ, अनाथ जनताहरू मरिन्छ क्या। त्यसले गर्दाखेरि त्यसमा पनि सद्बुद्धि आओस्, सद्विचार आओस्, संसार बचाउने र संसार बचाउने एउटा दिमाग आओस् भनेर मनसँग म प्रार्थना गरिरहेको छु तपाईँहरूलाई। र यो कुरा भक्तजनले सुनेको छ, केही परिवर्तन होला मलाई यो लाग्छ। र हाम्रो नेपाल त सानो छ, सानोको कुरा छ, यसलाई के भनेर भन्न ठाउँ छैन। र हामी त नेपालीहरू भनेको सबैको आशीर्वादले बाँच्ने जनता हो, सबैको आशीर्वादले बाँच्ने मुलुक हो। यसले गर्दाखेरि सबैसँग हजुर भनेर हामी बस्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, हामी विश्वमा एक रहौँ र हाम्रो देश चाहिँ बाँचोस्, मान्छेले बाँचोस् होइन, हामी चाहिँ बाँचौँ भन्ने हाम्रो धारणा हो। तर यो सत्य कुरा हो, सत्यको बाटोमा हिँड्ने हो। हाम्रो धर्म भनेको सत्यको बाटोमा हिँड्नुपर्छ। र हाम्रो सानो सानो अंश, टुक्रा टुक्रा अंशमा हामी बाँधिराखेका छौँ। विश्वमा सानो सानो अंशमा बाँधिराखेका छौँ। यो देश मेरो हो, यो देश तेरो हो भनेर आज लडाइँ सुरु भइरहेको छ। यो लडाइँ सुरु हुनाले तेरोलाई मात्रै तेरो धेरै, डिजलहरू पेट्रोल पेट्रोलियम पदार्थ तिम्रो मात्रै धेरै छ, म तिमीले त खसाएर त्यो तेरोलाई हेर्छु म भनेर सत्य कुरो गरिरहेको छ। सानो देशमा एक्लै भइरहेको छ। यस्तो नहोस्, सबैमा प्रेम सद्भाव बसोस्। यो कुरा मनसँग म प्रार्थना गरेको छु र मैले यही कुरा सोचेको छु। हामी विश्व शान्ति मानव एकता भनेको सबैसँग मिलेर बस्ने, सबैसँग स्नेह एउटा व्यवहारिक सम्बन्ध गरेर सबै कुरा गरेर हामीले शान्तिसँग देशलाई उपभोग गर्ने, मुलुकलाई उपभोग गर्ने, हाम्रो व्यवहारलाई पनि उपभोग गर्न लाग्ने भनेर हामी बसिरहेका छौँ। योसँग सम्बन्ध छ, धर्म व्यवहारसँग सम्बन्ध छ र शान्तिसँग सम्बन्ध छ। तर सानो भनेर हेर्नु हुँदैन, ठुलो भएर हुँ हुँ भनेर अहङ्कार पनि गर्नु हुँदैन। अहङ्कारले नाश गर्छ, अहङ्कारले नष्ट गर्छ। हिजो सत्य युगमा पनि अहङ्कार गर्नेको नष्ट भएको छ। अहिले पनि हामी अहङ्कार गऱ्यो भने नष्ट हुन्छ। त्यसले गर्दाखेरि अहङ्कार गर्नु भएन। हामी सद्भाव, सद्विचार, सद्गुणमा हामी सत्य सितारा अगाडि बढ्नुपर्छ। सबैसँग दया माया राखेर सबैसँग प्रेम सद्भाव राख्नुपर्छ। यो कुरा तपाईँसँग अनुरोध गर्नु म चाहेँ। र हामी यसरी नै पवित्र बनेर गयौँ भने त हामी साँच्चै नै मान्छे बच्चा जस्तो हुन्छौँ, मान्छे छोरा जस्तो हुन्छौँ। हाम्रो मङ्गलले के हुन्छ? माङ्सा हंसा, हंसै बच्चा मान्छे बच्चा हुन्छ। हाम्रो व्यवहार के हुन्छ? व्यवहारिकतामा हंसा माङ्सा जस्तो काम गर्नु पर्यो।
हिंसा राक्षसको काम गर्छौँ, राक्षसी कर्म, राक्षसी व्यवहार गर्छौँ। राक्षसी व्यवहारले छोडेर सत् व्यवहार गर्नुपर्छ, सत् कर्म गर्नुपर्छ है। तपाईँहरूले यो कुरा मैले आग्रह गरेँ, यो कुरामा आशीर्वाद दिन चाहेँ।
हँ?
र हामी शक्ति मागेका छौँ, यो शक्ति पक्काको रूपमा मलाई हामीले दिएको छ र यो कुरामा सुरक्षित रहेको छ।
कहाँ लाग्छ? अहिले लाग्दैन। त्यो मात्रै आउँछ।
आज हाम्रो भन्ने आज अन्तिम हो। अब हामी घर फर्किन्छौँ र हामी शक्ति मागेर फर्किन्छौँ।
सपना त्यो धान निकालेर सुकाएर सुकाउँ।
यो शक्ति हामी घर घर लान्छौँ। तपाईँहरूको दिमाग दिमागमा लानुहुन्छ, तपाईँहरूको मनमा लानुहुन्छ।
एकछिनमा सुकिहाल्छ नि, एक मन जति निकाल्नु।
गुरुले के भने तपाईँले भन्दाखेरि मैले यही भने, तपाईँहरूले नवा नाम नाममा नाममा शक्ति हामीले मागेका छौँ। हामी घर घर लान्छौँ, यो ज्ञानलाई घर घर लान्छौँ, घर घर फैलाउँछौँ, हामी विश्वमा फैलाउँछौँ, विश्वमा हामी बाँचेर जान्छौँ।
माधव माधवलाई किन मारामार गर्ने? कोही धर्मको नाममा मारामार गरिराखेका छन्, कोही चाहिँ राजनीतिको नाममा मारामार गरेका छन्, कोही स्वार्थको नाममा मारामार गरेका छन्, व्यक्तिगत श्रेयको नाममा पनि मारामार गरिराखेका छन्। यसले गर्दाखेरि यो कुरा चाहिँ नहोस् भनेर हामी ईश्वरप्रति, माङप्रति, सत्य माङप्रति हामी सदा भक्ति हामीले चढाएका छौँ। हामीले आशीर्वाद मागेका छौँ, यो आशीर्वाद पाउने नै छौँ र यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र हाम्रो विश्वमा विशाल महामारीहरू, विशाल हाम्रो भाषामा कुम्ब्रेक भन्छ, कुम्ब्रेखा तारब, यसको लागि पनि शान्ति होस् भनेर हामीले सेवा गरेका छौँ। यहाँ बम्बार्डिङ भइराखेको छ, मान्छे दिन प्रतिदिन 24 घन्टा मरिराखेका छ। यो अवस्था नहोस् पृथ्वीमा भनेर हामी ईश्वरप्रति पनि ध्यान दिइराखेका छौँ। र ठुला ठुला नेताहरू छन्, ठुला राजा बादशाहहरूमा पनि सद्विद्या, सद्बुद्धि, सद्ज्ञान, सद्विवेक पसोस् भनेर हामीले माङप्रति हामीले शक्ति मागेका छौँ र यो पक्कै हुने छ। तर किनभने हामी मिल्नुपर्छ, मनमा शान्ति, आनन्द नै एउटा शान्ति हो र हामीले झगडा गर्नु हुँदैन भनेर हामीले भनिराखेका।